हेलो, म यहाँ लोकेसनमा आइपुगेँ। ल रङ्गशाला तपाईँ हो? ए ल बस्नुहोस्।
यसरी जाडो
जाडो त कुरै नगरौँ।
यता त धरानबाट आएको कि धरानबाट।
हजुर, कहाँबाट? ए धरानबाट?
धरानबाट यसरी जाडो छैन त?
धरानमा यति जाडो छैन?
हैट छैन नि।
ओहो, यहाँ त अझ अलिक कम भएको हो कि जस्तो लागिरह मलाई।
ए हो, आम्मा।
अँ, यो जाडो मलाई चाहिँ त्यो महसुस भएको छ, हिजो अस्तिको भन्दा थोरै कमी भयो जस्तो लागिरहेको छ।
ए उता त त्यो के भन्छ यतिखेर हल्का जगिङ गऱ्यो भने त पसिनै पसिना।
के? अँ, ए त्यसो भए त धरान त ठिकै रहेछ त यहाँ।
ठिकै हो, पछि गर्मीमा चाहिँ फेरि अँ लास्टै
अँ, गर्मीमा त फेरि भसक्कै होला नि त फेरि। अनि तपाईँ के गेम खेल्न हिँड्नु भयो क्या?
होइन, म ट्रेनिङ
ट्रेनिङ के को ट्रेनिङ हो? हजुर, ए रनिङको हो।
रनिङकै हो। हजुर,
ए
आफ्नो फिटनेसको लागि पनि अनि फेरि गेम पनि खेलिन्छ। गेम आउन आँटेको छ कि अनि।
ए रनिङकै हो।
हजुर, अब
ए भनेपछि रनिङ गर्नुहुन्छ।
हजुर, नेसनल गेम पनि फागुनमा गराउने भनेर निस्किहाल्यो मन्त्री।
ए बब्लु गुप्ता।
अँ
अब यिनीहरूको त ठेगानै छैन नि।
त्यही हो नि, भन्ने मात्रै हो नि।
अँ, भन्ने मात्र हो नि।
अब चुनाव
तर खेलकुद हाम्रो नेपालको त भसक्कै बनायो नि है,
हो नि,
खेलाडीहरूलाई केही छैन।
त्यही भने उल्टो लुट्छ हौ।
हत्तेरिका। अहिले लेडिजको फुटबल चाहिँ अलिकति हाइप भइरह।
अलिकति हो कि जस्तो होइन, तर पनि टिमहरू कता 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 गएर अब त्यो पनि अब साम्बा कहाँ छ होइन, प्रीति राई कहाँ छ, एन्जिला कहाँ छ, सबै किन्यो नि त।
अँ अँ, त्यो पनि भइरहेको छैन। हो नि। अँ
अनि पहिलाको जस्तो राम्रो छैन नि अहिले त खासै।
हो, त्यही त। भर्खरै अब फुटबलको एउटा पुरुषको चाहिँ नेसनल लिग सुरु भयो क्या अरे होइन?
अन्त अनि क्रिकेट पनि राम्रो छ केटाहरूको।
भर्खर सुरु भयो। कति वर्ष पछाडि सुरु भयो क्यारे होइन?
अँ
हत्तेरिका। होइन, तर हाम्रो स्पोर्टको कस्तो है यिनीहरूको, हाम्रो नेताहरूको बुद्धिमा के, दिमागमा के छिराएको नि।
खै
स्पोर्ट भनेको, स्पोर्टले भनेको हरेक कुरा चिनाउँछ होइन।
अन्त
स्पोर्ट भन्ने कुरा एकदम देशको लागि इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा कस्तो नबुझेको हौ।
राम्रो त्यो त खासमा त स्पोर्ट्सले नै, स्पोर्ट्स अब चिनाउँछ खासमा देश चाहिँ होइन, राम्रो पनि हो। अनि अब
अँ, खै यो तपाईँ घर चाहिँ कहाँ हो?
मेरो धरानै हो।
धरानै हो?
हजुर,
ए नेसनल गेमको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ?
नेसनल इन्टरनेसनल जस्तो।
ए इन्टरनेसनल पनि जानुहुन्छ?
हजुर,
तर यो फिटनेसहरू यस्तो रनिङहरू गर्दा चाहिँ स्वास्थ्य जिउ पनि एकदम राम्रो हुन्छ क्या।
अँ एकदम राम्रो।
अब
तिम्रो बाहिरको मात्र नभएर भित्रको पनि होइन राम्रो हुन्छ।
अँ
यस्तै अब मुखहरू भयो, मुटुहरू भयो होइन।
हो नि, हो नि,
अहिले त डक्टरहरूले पनि कतिले अनि त्यो दबाईहरूले निको नभएको होइन, एक्सर्साइजले निको हुने त्यस्तो भन्छ लडिने केटाहरू।
हो। खेल खेलकुदहरूमा चाहिँ अब धरान भनेपछि तपाईँको त हर्क साम्पाङको ठाउँ हो क्या हो?
हजुर हो त,
तपाईँ पनि राई हो?
म लिम्बू।
लिम्बू?
हजुर, राई लिम्बूहरू बस्छ
अनि धरानबाट कुन चाहिँ क्षेत्रमा पर्छ तपाईँ?
क्षेत्र भनेको हामी त एकै हो नि, एक हो।
सुनसरी क्षेत्र एक हो भनेपछि धरान के अरे हर्क साम्पाङलाई भोट हाल्न पाउनुहुन्छ?
अँ पाउँछ मजाले।
अनि के यसपालि केमा हाल्नुहुन्छ त अनि?
अब हामीले त अब त्यही त हो नि होइन, सच्चा नागरिकलाई हेर्नुपर्छ नि त अब त होइन। अब नयाँलाई पनि चान्स दिनुपर्छ।
अँ, भनेपछि यसपालि ए माटोमा
अब माटोमै हो
भनेपछि यसपालि लगभग लगभग के धरानबाट हर्क साम्पाङ पक्का हो?
लगभग। पूर्वतिर त राम्रै छ होइन, माटोमा धरानमा त पक्कै हो।
ए तर होइन, धरानबाट होइन, उसले कति भोट त ल्याउँछ, तर थोरै मोरै भए पनि हर्केलाई त जिताउनै पर्छ।
तर फेरि अब जिताउनै पर्छ हो
किनकि उसले उसको बहुमत के अरे उसको 5-6 जना आए पनि एटलिस्ट धरानको के अरे संसदमा गएर गलत कुरालाई गलत हो है त भन्न सक्छ नि त।
हजुर हुनसक्छ। हजुर, अरूलाई त खासै भन्छ जस्तो लागेन मलाई चाहिँ।
त्यस्तो खालको मान्छे छ क्या। अँ, तर हर्क चाहिँ त्यस्तो मान्छे हो, यसले खबरदारी चाहिँ राम्रो गरे हुन्छ।
हजुर एकदम
अरूले जितोस् नजितोस् तर हर्केले चाहिँ जित्नुपर्छ क्या, किनकि ऊ एक्लै भए पनि संसद हल्लाएर बस्छ हो, किनकि ऊ साँचो बोल्छ।
जित्नै पर्छ। हजुर हो, हजुर, करप्सन भने त जिरो हो, ठगी होइन, अन्त उयो भन्दा एकदम जिरो हो।
अँ
अनि ऊ भनेको एकदम सच्चा नागरिक हो।
हो हो हो
अनि अर्को भनेको पढे लेखेको पनि छ होइन, बुझेको पनि छ।
हो हो, देशलाई चाहिने मान्छे चाहिँ हो।
त्यही भएर अब चाहिने मान्छे हो, तर अब अलिक टाइम लाग्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
अँ अँ, भर्खर ऊ पनि भर्खरै आएको हो, तर उसलाई पनि अब ठ्याक्कै बहुमत त आउँदैन, 2-3 सिट अथवा 4-5 सिट कति जित्छ, तर त्यसले सांसदमा राम्रो विरोध चाहिँ गर्छ क्या।
अँ हजुर हजुर
के अरे नचाहिने कुराहरू भइरहेको ठाउँमा चाहिँ होइन यो हुँदैन भनेर चाहिँ भन्छ क्या उसले।
हजुर, यो चाहिँ हुँदैन। बरु ऊ एक्लै लड्न तयार छ, तर त्यो कुरा चाहिँ भन्छ भन्छ।
अँ हो, तर एकदम सत्य बोल्छ, त्यही मान्छेलाई त्यो राम्रो लाग्छ क्या त्यसको।
त्यही भएर हजुर, अब हामी जस्तो युवाहरूले त अब होइन त्यो खालको चाहिँ अब बुझ्नुपर्छ नि त अब।
अँ हो नि हो नि। अब त्यसो भए त्यहाँ हर्क त लगभग लगभग पक्का पक्की नै भएछ त।
हजुर, त्यहाँ त
अघि मैले एउटा धरानको एउटा मान्छे पनि भेटाएको थिएँ हर्कको क्षेत्रकै, अनि यसपालि त हाम्रो माटो हो भन्दै थियो त्यो मान्छे पनि।
हजुर हजुर हजुर, होइन अब बुझ्नुपर्छ त्यो त्यतिकै साथीको के भन्छ।
अँ हो नि। अब यो पुरानो दललाई फालेर नयाँ त ल्याउनु पर्छ।
हजुर, त्यही भएर तपाईँलाई चाहिँ कुन राम्रो लाग्छ?
हाम्रो त यता रामेछाप हो।
ए रामेछाप हो, रामेछापमा त
हजुर अँ, रामेछापमा त्यति जमेको छैन।
छैन नि, किन
अँ, माटो त्यति जमेको छैन।
बिस्तारै टाइम लाग्छ होइन, जे कुराको पनि हतार गर्नु हुँदैन, टाइम लाग्छ।
बिस्तारै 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 अँ बिस्तारै आउला नि त। अब के छ र, अब यो यसपालि नभए पनि अर्को पालि बनेर आउला।
हजुर हजुर, त्यही त
जिताउनु पर्छ, नयाँ मान्छेलाई जिताउनै पर्छ, राम्रो मान्छे, नयाँ मान्छेलाई राम्रो मान्छेलाई जिताउनै पर्छ।
जिताउनै पर्छ क्या हामीले। अब हेर्नुहोस् न, जति बुढो भए पनि म बुढो भएको छुइनँ भन्दै होइन बस्छन्, काम पनि गर्दैनन्।
अँ अँ,
एक त
बर्बादै बनायो नि यिनीहरूले।
उल्टै नक्सा ऊ क्या अब होइन, नक्सा बनाइसक्यो।
अँ नि हो नि, यिनीहरूले बर्बादै बनायो नि, सबैलाई डुबाए।
त्यही हो। अहिले तपाईँले भन्नुभएको छ कि स्पोर्ट्सलाई नै अलिकति मान्यता दिएर होइन,
अँ, तर हो स्पोर्टलाई चाहिँ मान्यता दिनुपर्ने हो।
के गर्ने,
अब खै यो हाम्रो नेपाल सरकारले खै के बुझेको छ के नबुझेको, कस्तो खालको
शिक्षा भयो होइन,
मन्त्री हुन्छन् को नि, अब अँ केही नबुझ्ने खालको हुन्छ बस्ने।
मन्त्रीले पनि अब त्यो नबुझ्ने खालको क्या अब हुन्छ नि, त्यो सेक्टरको मान्छे नै होइन होइन।
एन्फा पनि त्यो मान्छेहरू अलिकति खतम पनि भयो क्या।
एन्फाको पनि राजनीतिकबाटै आएको हो नि त,
अँ, राजनीतिले बिगाऱ्यो क्या। खेलकुद भनेको राजनीति छिर्यो नि सक्यो क्या।
सक्यो क्या। जुनै देशमा पनि राजनीति छिर्यो कि सक्यो,
खेलकुद भने अँ खेलकुदमा राजनीति जिन्दगीमा कहिले जो राजनीति छिर्छ त्यो खेलकुद कहिले पनि उँभो लाग्दैन।
त्यही त, त्यो हुनै हुँदैन क्या हो।
खेलकुदमा भनेको राजनीति हुनै हुँदैन क्या, होइन?
त्यस कारणले अब
मेरो साइडबाट मलाई चाहिँ त्यो लाग्छ है, जब खेलकुदमा राजनीति हुन्छ नि त्यो खेलकुद सक्यो क्या।
हो एकदम दाइ। हजुर, सक्यो होइन। अगाडि
ए यो के अरे ग्राउन्डमै कुद्नुहुन्छ हजुरहरू?
हजुर, ग्राउन्डमै कुद्छौँ।
ए ल ल ल, यहीँबाट छिर्नुहुन्छ?
हजुर, यस, यहीँबाट
यहीँबाट छिर्नुहुन्छ? हजुर, म सुनुवार हो।
कहाँमा गएको ए सुन्नु ए thank you.
हजुर Okay, हस् ल ल।
सुनुवारको गाउँमा गएको छु नि माथि ओखाल्डुङ्गा।
अँ सुनुवार, हस् ल, बेस्ट अफ लक हजुरलाई।